यो खाने आएको भयो बुझे।
हजुर।
यसो खायो भने सुकालाई चाहिएन।
यता गाडी आयो, गाडी आयो होइन, टक्क पारेर गाडी आइसक्यो। अब यहाँ मान्छे मिल्छन् कि टक्क हेरिहाल्नु पऱ्यो। हेलो गाइज, गुड मर्निङ। नयाँ दिनको सुरुवातसँगै सबैलाई मेरो भ्लगमा स्वागत छ। म भने अहिले बजार पुगिसकेँ। अनि खासमा यहाँनिर के भयो भने मेरो साथीको चाहिँ बाइक बिग्रेछ ठिक्क म बजार पुग्ने बेला। साथी चाहिँ यहाँ छ होइन, बिच बाटोमा तनाव भएछ यहाँ बाइक बिग्रेर। के भयो साथी, बन्यो?
यो मसीलाई यसलाई भने भाइ भने।
हेलो, बन्यो? यसरी बनाइदिन्छ यी आफै हो फेरि होइन। यहाँ रेडी भएछ, ब्याट्री गएछ, जे सब बन्यो होइन। ल ठिक छ, बाइक चाहिँ बनिसक्यो होइन।
भाइको भला भाइको च्यानल सब्सक्राइब गर्नु है, सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु।
म यहाँ पुग्ने बित्तिकै चाहिँ होइन यसको बाइक बिग्रिरहेको रहेछ। यो कहाँबाट ल्यायो?
यो पुलिसवाला मसिनसँग मोतीबाट ल्याएको पुलिस।
को ऊ त्यहाँ पुलिसवाला बसेको छ। ल गाइज, आजको सुरुवात चाहिँ साथीको मुख हेरेर बिग्रिएको बाइक है, बल्ल बनायो। ल बस पार्कतिर पनि आइयो गाइज। अब के गर्नु, बस पार्कतिर यसो झट्का हानौँ कि भनाइ हो, गाह्रो छ। अघिभरि मैले लोकल बोकेँ कि 10-15 10-15 बोकेँ, 10-15 बोक्दा बोक्दा यसो थाकियो होइन। अब 10-15मा के हुन्छ भने एकजना लगेर 2-3 किलोमिटर हिँड्नु पऱ्यो, फेरि उताबाट कहिले एकजना पाउँछ कहिले एकजना पनि पाउँदैन। त्यही भएर चाहिँ अहिले बस पार्कमा आयो। अब यो बस पार्कको माहौल हाम्रो, गाडी त आउनु त आइरहेछन् होइन उताबाट, दादाहरू पनि यता। अनि यता चाहिँ हाम्रो लुडो टोली यहाँ लुडो खेलेर बसिराखेकै हुन्छन्। अब यतातिर ऊ पसलहरू हेर्नु न कस्तो सुक्खा सुक्खा महसुस, बिचरा सबैलाई एउटै छ क्या। उता फलफुलवाला पनि केही छैन, यता कपडा पसल चाहिँ केही छैन, अब आइसक्रिमवाला पनि हेरै छन्। अब यता हामीहरूको अटो लागेछन्, हाइसहरू एक दुई एक दुई आइरहेछन् अहिले डडेलधुराबाट। अब भनेको लगभग आउने टाइम हो नि त, अब 1:30-2 बजिसक्यो, अब आउन सुरु हुन्छ। अब हाइसहरूको लागि एकछिन यहाँ हेरौँ भनेको, के गर्नु यता के भन्छ, यता पेसेन्जर पाउँदैन त्यो दुःख, उता भिडियो बनाए भ्युज आउँदैन त्यो दुःख, जता गरे पनि गाह्रै गाह्रो छ।
मुला काम नभएको भिडियो बनाएर त
अब यो काम त म भएरै काम गरे गाइज होइन। अब के भन्छन्, यसरी मोबाइलमा भिडियो बनाउनु लाग्यो भने अब काम छैन भन्ने हो, काम भएर अब अटो त के गर्ने, 5 लाख भयो भने।
बिचरा 5 लाखको अटो किन्यो, कमाइ जमाइ छैन, भिडियो बनाएर बस्यो, केही छैन।
एउटा साथी हिजो भाइरल भएको साथी यहाँ छ, ठिक छ, अरू चलिरहेछ। अब एकछिन हेरौँ के कस्तो हुन्छ।
सबैभन्दा अत्तरीमा पुरानो अटो चालक उसलाई भाइरल बनाइदियो त एकछिन।
अनि हाम्रो पुरानो अटो चालक हाम्रो होइन, हिजो पनि हामीहरूसँगै आएको थियो एउटा भिडियोमा होइन। आज नि फेरि उहाँको अटो चाहिँ यता छ। अनि हामी भन्ने त्यही हो, हाम्रो भाइरल यता छन् ल।
हाम्रो भाइरल बड्डालाई पनि एकछिन देखाइदियो त यता।
हाई
आइ
देवलाई नमस्कार वाला हुन्।
बेहुला नमस्कार ठोक दिए।
ढोकिदियो होला दाइ होइन। त्यस्तै छ, हाम्रो रमाइलो भइरहेको छ होइन। ठिक छ गाइज, एकछिनमा हामी भेटौँला गाडी साडी आयो भने।
ओके ब्रो,
ल गाइज, मैले भने महेन्द्रनगर रोडसम्म पाएँ। यस्तै हो, हामी त बस पार्कमा झोला झिम्टी खोज्ने, यहाँ एउटा झोला पाइयो, दुईजना मान्छे छन्। अब उतातिर जाने, अब यो सामान राख्नु पऱ्यो यहाँ। यस्तै 40 50 20 30 जति मिल्यो खोजिराख्ने हो, त्यस्तो छ।
काम गर्दा गर्दा पनि छोड्ने भएन यसले, गरी खान दिने भएन क्या अटोलाई।
जे होस् गर्नु पऱ्यो होइन। अब दुईजना मान्छे छन् रे, अब हल्का फुल्का सामान भइहाल्यो, अब जानु पऱ्यो गाइज।
यता हेरौँ न मान्छे बिचरा
अनि यतापट्टि पनि बार्गेनिङ भइरहेको रहेछ, तर भाडा के भयो राजा, भाडा बढी भयो कि कम भयो, यसो मिलाएर हाल्नु पऱ्यो।
अलिकति महँगो भयो भनेर त्यो ऊ त्यही छ नि पुरानो अटो चालक, यता पुरानो अटो चालक छ नि,
अब भाडा उहाँलाई पनि सजिलो हुने गरी अनि हामीलाई पनि मिलाएर हाल्नु पऱ्यो है, सबैलाई सजिलो होस्। म चाहिँ एकछिन निस्केँ अनि उता निस्केर अनि फेरि यो पुगाएर आउँछु।
सस्तो सहुलियत दरमा चलेकै दर रेटमा हाल्नु पर्यो।
ल ल ल मिलाएर ल। मैले भने यहाँ मान्छे छोडिसकेँ। हाम्रो भनेको यो सहजीकरणको काम हो कि यहाँ महेन्द्रनगरको गाडी लागेको हुन्छ, अनि बसारबाट ल्याउने टक्क यो गाडीमा छोडिदिने होइन, हामीले गर्ने भने त्यही हो। फेरि म भने अझै फेरि बसपार्कतिर लागेको थिएँ होइन, अब फेरि उता जाने, उताबाट पूर्व रोडको पायो भने उताको हाल्ने, अनि यता भयो भने जता जता हुन्छ सर्टकटमा पुगाइदिने काम अटोको है। ल म भनेको अहिले फेरि बस पार्कतिर गइरहेको। अनि हाम्रो यो पार रोडतिरको अहिलेको चाहिँ चहल पहल यस्तो छ। तपाईँ बजारमा हेर्ने हो भने सबभन्दा बढी देखिने भनेको हाम्रो अटो नै हो। अटोभन्दा बाहेक त अरू त त्यस्तै त्यस्तै हो गाइज। तपाईँहरू यसो हेर्नु त, सबभन्दा बढी हुने भनेको अब यहाँ हेर्नु, सो यहाँ दुई तिनजना लगाएर यसो अटो लगाएर गफ गाफ, उता अटो फेरि होइन, अटोभन्दा बढी त अरू त्यस्तो अतरियामा केही छैन। त्यस्तै छ गाइज। म भने अहिले बस पार्क लागिहालौँ यहाँ बस्नुभन्दा पनि है। अब हाम्रो यस्तो भइरहेको छ, हामी अहिले कट्ठा भनेको कतिजना पुगिसक्यो भने चाहिँ एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ नौ 10जना अटोवाला भइसक्यो हामी। यता एउटा अटो यता, अनि 2 3 4 5 6 अनि 7 8 9 10 11जना भइसक्यो गाइज हामी बस पार्कमा। अहिले गाडी आएको छैन है, उताबाट एकदम लाइन लागेर बसिरहेको हुन्छौँ। अनि गाडी आयो भने सर्ट केटाहरू गाडी घेरिहाल्छन्, घेर्नु त नहुने हो मेरो विचारमा त। यसै जसरी अहिले बसिराखन् होइन, यसरी नै साइडमा बसिराख्यो अनि गाडी आएपछि मान्छे मात्र गयो भने सहजीकरण हुन्थ्यो, पेसेन्जरलाई पनि सहजीकरण हुन्थ्यो भन्ने मेरो विचारमा हुन्छ होइन। तर अब सोचाइ मात्र हो, केटाहरू गइहाल्छन् कि अब सबैलाई त्यो मान्छेको हुन्छ नि त, मान्छे पाउने लोभ लालचले चाहिँ दगुरेर गइहाल्छन् कि। किनभने उहाँहरूलाई पनि अब गाडीबाट होइन मान्छे रिङ्गाटा लागेर आएको हुन्छ, एकदम कोही बोमेटै गरेर आएको हुन्छ होइन, हल्का उभिदिएर यसो सोधेर उ गऱ्यो भने त हुन्थ्यो। तर भने अब केटाहरू गइहाल्छन् गम कि गम। अहिले भने गाडी आएको छैन, त्यस्तै छ गाइज। अनि के गर्ने अब, गर्नु पऱ्यो होइन, कमाउनुलाई भयो भने गर्नु। अब पहिला दिनभरि म त लोकल बोकेर आएँ, लोकलमा एकदम थाकिसकेपछि अब एकछिन रेस्ट गरौँ र यताबाट गाडी आयो भने गाडीबाट पायो भने अब के हुन्छ भने लोकलमा हाम्रो अटोमा धनगढी सनगढी जान मान्दैनन्, त्यही भएर पनि हो। अनि यताबाटको मान्छे चाहिँ पायो भने धनगढी जाने अनि उता टाढा टाढा जाने पेसेन्जरहरूलाई चाहिँ यहाँकोबाट चाहिँ हाल्न सकिन्छ। अब अहिले भने के पनि छैन गाइज, अब गाडी साडी आयो भने तपाईँलाई यताको चहल पहल म देखाउने छु है। ल गाइज दगुरेर जानु पऱ्यो होइन, यता गाडी आयो, गाडी आयो होइन, टक्क पारेर गाडी आइसक्यो। अब यहाँ मान्छे मिल्छन् कि टक्क हेरिहाल्नु पऱ्यो। भडाभड झरिरहन् मान्छे होइन, काहीँ पाइछ कि भन्ने सबको आशा हो, सबै लागि परेका छन्। अब हामी पनि यसो लाग्नु पऱ्यो र धनगढी सनगढी छन् भने यसो खोज्नु पऱ्यो अनि जानु पऱ्यो। ल ल ल दाइ धनगढी छन् भने यसो हेर है, म यहाँ आफ्नो कामतिर व्यस्तताको कारण यता यसो धनगढी छन् भने मेरो गाडीमा पनि दिनु होला।
ल ल ल, हजुर हजुर, ल ल दिउँला।
ल ल ल
अब मैले त चस्मा दिउँ भन्ने छैन, अब बुवाली मान्छेले मैले चस्मा दिइदिन्छु।
यस्तै छ गाइज हाम्रो चस्मा नै अब मान्छे दिनु पऱ्यो, चस्मा
मान्छे यिनी हुन आया अब पहाडै अब मिल्केपछि ठिकै छ, नमिलेला फेरि कनबाट हात लगाए जस्तो हो।
ठिकै छ गाइज, नमिलेरै ठिकै छ गाइज, यसै लागिरहनु छ, ठिकै छ। सबैले सोधेर चाहिँ भ्याइसक्यो गाइज, कोही पनि जाने मान्छे निस्केन। अब यो गाडीदेखि अब भने अर्को गाडी हेर्नुपर्छ। अब यो गाडीमा चाहिँ मान्छे यत्रो, अब हेर्नु त हाम्रो चाहिँ एउटा गाडी आएको थियो अनि अटो हेर्नु है, यहाँ कत्रो अटो लागिसक्यो होइन। अब एउटा अर्को गाडी आयो गाइज, फेरि यहाँ भाग्नु पऱ्यो है, भाग्नु पऱ्यो, म एकछिनमा आउँछु। ल ल ल अटो खै केटा हो, ल ल फेरि चाहिँ म बसाकबाट दुईजना लिकन फेरि म महेन्द्रनगर रोडतिरै लागेँ गाइज। फेरि महेन्द्रनगर रोड छोडेर फेरि यता आउनुपर्छ। अहिले भनेको म टक्क महेन्द्रनगर रोडमा अब दुईजना मान्छेलाई उता छोडिसकेपछि फेरि मैले आउने भनेको फेरि बस पार्क नै हो, अटो पारेर। अनि यस्तै छ। ल गाइज यहाँ मैले मान्छे छोडिसकेँ। गर्मी पनि खतरा भइसक्यो गाइज यार, पसिना पसिना हुन लाग्यो होइन। हल्का अब सानोतिनो सामान हुन्छ, उठाउनै पऱ्यो होइन, हाल्नु पऱ्यो, निकाल्नु पऱ्यो। अनि गर्मी चाहिँ अब अहिले त हल्का कम छ, पछि त पसिना पसिना भएर गाह्रो, एकदमै गाह्रो हुने हो। लगभग सुरु भइसक्यो यो भनेको टक्क अहिले म यहाँ चोकमा पुगिरहेको छु, यहाँ हाम्रो टक्क अतरे चोकतिर गइरह भनेको उतै बस पार्कतिर नै हो। फेरि अब आज मैले लगभग त्यही सोचिरहेको छु कि बस पार्कबाटै मान्छे उठाउने पुगाउने, अनि कहीँनिर लामो ट्रिप मिलिहाल्यो भने सट्ट जानलाई हुन्छ होइन। त्यही भएर चाहिँ म फेरि पनि बस पार्कतिरै लागेँ। यी हाम्रा दाइ बिहानदेखि भोक भोकै आएर रहेछन् होइन, अब के गर्नु, अटो चलाउने बेला ल ए अब यसरी अब
कमाइ जमाइ पनि छैन, केही छैन। पानी सानीको व्यवस्था गर न।
यो खाने आएको भयो बुद्धि यसो खायो भने सुकालाई चाहिएन, के गर्ने हो?
हजुर ल हाई हेलो, ल हाम्रो दाइको
यी पनि मजदुर सङ्घका अध्यक्ष हुन्।
मेरो अटोवाला हुन्छ बाहिर, अब मेरो भान्जा उहाँ लुँदाखेरि यहाँ
भान्जा जहिले लुग्नेवाला हुन्।
भान्जा
ल बिहानदेखि दाइ भाउजूले आज खाना बनाएन, दाइ भाउजूले आज खाना बनाएन, भाउजू
राजपुर साने हराइ
यस्तो हो
पनि यहीँ छन्।
दाइ के खान लाग्छौ तम?
चटपटे
चटपटे। त्यसलाई सर्टकटमा भन्नु पर्यो।
यसलाई बाहिर पट।
चट्ट चुट्ट त्यसपछि फट्ट
हाम्रो यस्तै छ रमाइलो। अब यो गाडी एउटा छ यहाँ, अब के गर्ने, यतातिर चाहिँ अब अटो अटो छन् हाम्रो, त्यही रमाइलो भइरहेछ बसपातिर, यस्तै हो अब।
पारेको।
ल अब गाइज म त हिँडेँ है लोकल बोक्न, त्यही त हो मान्छेको मन होइन। अहिले अघि उता थाकेँ भनेर बसपार्कतिर हिँड्यो, अब अहिले भने बसपार्क थाकेँ भनेर यतातिर हिँड्यो। त्यही भएर अब चाहिँ लोकल बोक्ने चाहिँ निदो गरियो गाइज, उतातिर अब थाकियो, अब भने म लोकल बोक्न चाहिँ हिँडेँ। बजारमा चाहिँ अवस्था चाहिँ गाह्रो गाह्रै छ जस्तो लाग्छ, जति बेला पनि त्यसै हुन्छ होइन। त्यही पनि एकछिन हेरिहालौँ बजारतिर के कस्तो हुन्छ, लोकल पायो भने नि अब भयो। उतातिर लास्टै अटोवाला पनि धेरै आइहाल्छन् क्या, अब 4 बजिसक्यो अब भने भिडभाड ड्यामडुम धेरै हुन्छ क्या।
त्यही भएर त्योभन्दा यता लोकलतिरै हेर्नुपर्छ एकछिन है ल। आज दिउँसो चाहिँ भिडियो बनाउन पाइएन गाइज, पछि चाहिँ म आफ्नै केही कारणवश बिजी भएँ, त्यही भएर आजको भिडियो चाहिँ एकदम छोटो भयो। अहिले भने म घर पुगिसकेँ। अनि च्यानलमा जो जो नयाँ हुनुहुन्छ सबैले च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला अनि मेरो कमी कमजोरीहरूलाई चाहिँ तल कमेन्टमा भनिदिनु होला। आजको भिडियो भने यति नै गरौँ, अब भोलिको भ्लगमा भेटौँला हामीहरू। हस् त, बाई बाई, गुड नाइट।